अहिले धेरैजसो विद्यार्थीहरू साइन्समा भर्ना हुने, म्यानेजमेन्टमा भर्ना हुने गरेको हामीले देखिरहेका छौँ। त्यो राम्रो विषय हो, तर त्यसको अर्थ हिस्ट्री पढ्ने, जियोग्राफी पढ्ने लगायतका अन्य थुप्रै विषयहरू पनि हामीसँग छन्, तर ती विषयहरूको पनि महत्त्व कम छैन। जुन विषय पढ्ने विद्यार्थीहरू कम हुन्छ, ती विद्यार्थीहरूको महत्त्व बढ्दै जान्छ। बजारमा जुन विषयको अभाव हुन्छ त्यसको मूल्य बढी हुन्छ। अहिले तपाईँले हेर्नुहोला, शिक्षकहरू, गणित पढ्ने शिक्षकहरूको अभाव भइरहेको छ। अहिले मान्छेहरूले हामी रोजगारी प्राप्त गर्न सकेनौँ, रोजगारी भएनौँ भनेर भनिरहेका छन्। एउटा स्कुलले दुई पटकसम्म म्याथको टिचर पाउनको निम्ति सूचना प्रकाशित गर्दा एकजनाको पनि दरखास्त परेन। अब याद गर्नुहोस्, म्याथ पढ्नेहरूको महत्त्व कति छ। भोलि हिस्ट्री पढ्नेहरूको पनि त्यही हुनेछ, जियोग्राफी पढ्नेहरूको पनि त्यही हुनेछ, पोलिटिकल साइन्स पढ्नेहरूको पनि त्यही हुनेछ। किनभने अहिले कम विद्यार्थीहरूले मात्रै त्यसलाई चयन गरेको हामीले पाएका छौँ। त्यसैले राम्रा राम्रा विद्यार्थीहरूले त्यस्ता विद्यार्थीहरू चयन गर्यो, त्यस्ता विद्यार्थीहरू त्यस्ता विषयहरू तपाईँले पढ्नुभयो भने भोलि संस्कृति मन्त्रालय भोलि त्यस्तै खालका विषयहरूको विज्ञ बनेर देशको सेवा गर्ने हो। यो आधारमा तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने हामी आशा गर्छौँ। आजसम्म 4 GPA ल्याउनुको निम्ति यहाँका सबैजसो शिक्षकहरूको मेहनत छ, यहाँका अभिभावकहरूको मेहनत छ, यहाँका सबै कर्मचारीहरूको त्यतिकै मेहनत छ। तपाईँको मेहनत त हुने नै हो परिवारको, तर तपाईँले याद गर्नुहोस्, तपाईँले त्यो स्थितिसम्म पुर्याउने यो विद्यालय, त्यस पछाडि 11 र 12 पढ्नुको निम्ति पनि यही विद्यालयमा धेरै विषयहरू छन्। अझ त्यसभन्दा अगाडि तपाईँ जानुभयो भने वागीश्वरी कलेज यहीँ छ, वागीश्वरी कलेज अफ म्यानेजमेन्ट यहीँ छ। अझ त्यसभन्दा बाहिर कोही जान चाहनुहुन्छ, हामीसँग विषय छैन भने त्यसपछि यहाँ ख्वप मावि छ, अन्य धेरै माविहरू यहीँ छन्। तपाईँहरूलाई यो किन भनिरहेको भन्दा हामी कति वर्ष यहीँ पढ्ने, 10 वर्ष हामी वागीश्वरीमा पढ्यौँ, 12 वर्ष हामी यहीँ पढ्यौँ, यहीँ सर्कलभित्र हाम्रो जीवन बित्ने भयो, अब त अर्कै ठाउँमा जानु पर्यो भनेर सोच्दा होला नि। त्यस्तो होइन। तपाईँलाई एकदमै राम्रो दक्ष जनशक्ति बनाउनको निम्ति यहाँका शिक्षकहरूले, यहाँका अभिभावकहरूले, अझ भनौँ यहाँका सारा जनताले प्रयास गरिरहेको छ। यो विद्यालय यहाँका जनताहरूको परिश्रम हो, यहाँका जनताहरूले धेरै मिहिनेत गरेर बनाएको स्कुल हो। त्यसैले तपाईँहरूलाई योग्य बनाउनको निम्ति, अझ माथिसम्म पढाउनुको निम्ति भनेर कलेजसम्म पनि दुई दुईवटा कलेजहरू बनाइसकेका छन्। त्यसकारण यहाँ पढ्नको निम्ति हामी सल्लाह दिन चाहन्छौँ।
4 GPA आएको विद्यार्थी बहिनीलाई 15,000 क्यास पुरस्कारको व्यवस्था गरेको छ। त्यसको लागि म 4 GPA आउने सुबिना श्रेष्ठलाई आफ्नो पुरस्कार लिनको लागि अनुरोध गर्दै म प्रमुख अतिथि सरलाई दिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबै आउने यो यसपालिदेखि मात्र व्यवस्था गरेको।
पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ।
अहिले प्रमुख भक्तपुर नगरपालिकाका मेयर सुनिल सरबाट पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ।